हामी मानसिक र शारीरिक रूपमा सशक्त भएको अवस्थामा राजनीति गरौँ र त्यसपछि अर्को भूमिकामा लागौँ, पढाउनतिर लागौँ, लेख्नतिर लागौँ, ट्रेनिङ दिनतिर लागौँ, अर्को पुस्ताको राजनीतिज्ञ तयार गर्नतिर लागौँ, युनिभर्सिटीमा पढाउनतिर लागौँ। यो ब्रह्मनालतिर जाँदै गर्दा रामघाटसम्म पुग्दै गर्दाखेरि पनि म राजनीति गरिरहन्छु र राजनीति अर्को पुस्ताको लागि होइन, मेरो श्रीमती र छोराको लागि गरिरहन्छु भन्ने राजनीति नगरौँ। र हामीले त्यो गर्न हुँदैन, त्यसको लागि राजनीतिमा आएको पनि होइन। विगतमा फोहोर राजनीति जति भयो र फोहोरी राजनीति जति भयो, त्यो फोहोर भएकोले नै गर्दा हामीलाई हाम्रो अस्तित्व तपाईहरूले स्वीकार्नु भएको छ। त्यसैले उहाँलाई गाली गरिरहनु अब आवश्यक नै छैन। उहाँहरूको राजनीतिक अस्तित्व त 47 घन्टामा तिरस्कार गरिदियो नयाँ पुस्ताले। 47 घन्टामा सबै फेरबदल भयो त्यो विद्रोहको मार्फतले। त्यसैले गर्दा अब उहाँहरूलाई गाली गरेर हामीले समय व्यतीत गरिरहन आवश्यक छैन। अब प्रश्न छ, हामीसँग योजना के छ? म भन्ने गर्छु काठमाडौँमा पटक पटक कि बागमती फोहोर छ भन्ने कुरा कसैले कसैलाई भनिराख्नु पर्दैन, तर अब राजनीति बागमती सफा कसरी गर्ने त्यो राजनीति आवश्यक छ। त्यसैले गर्दा अब योजनाको राजनीति गरौँ, नीतिको राजनीति गरौँ, विचारको राजनीति गरौँ। तर पुरानो पार्टीहरूले हामीलाई पटक पटक सैद्धान्तिक प्रश्न सोध्ने गर्नुहुन्छ कि हाम्रो नीति र विचार के छ भनेर। मैले सदनमा पनि बोलेको थिएँ, फेरि तपाईँहरूलाई एकचोटि स्मरण गराएर टुङ्ग्याउन चाहन्छु कि नीति लिखित हुन्छ, व्याख्या गरिन्छ र त्यसैको अभ्यास गरिन्छ। रणनीति व्याख्या नगरिए पनि अभ्यास गरिन्छ। उहाँहरूले हामीलाई नीति र विचार के छ भनेर सोध्नुहुन्छ, तर के उहाँहरूले नीति र विचार अनुसारको व्यवहार गर्नुभयो कि बीपी कोइरालाले भनेर जानुभएको थियो कि आगामी पुस्ताले नक्कली भुटानी शरणार्थी काण्ड गर्नु भनेर? त्यो त भनेर जानुभएको थिएन। के मनमोहन अधिकारीले भनेर जानुभएको थियो गिरिबन्धुको जग्गा बेच्नु भनेर? त्यो त भनेको थिएन होला उहाँहरूले। त्यसैले गर्दाखेरि मदन भण्डारीले पनि भनेर जानुभएको थिएन होला कि टेरामक्सको काण्ड गर्नु वा अरू कुनै काण्ड गर्नु। उहाँहरूले त्यो नीति र विचार देखाउने दस्तावेज मात्र बनाउनु भयो। उहाँहरूलाई यो ठुलो गुनासो र अभियोग छ कि तपाईँहरूसँग नीति र विचार थियो, छ, तर त्यो नीति र विचार तपाईँहरूले देखाउने एउटा मार्केटिङ टुल्स देखाउने दस्तावेज मात्र बनाउनु भयो, अभ्यास कहिले गर्नु भएन। तपाईँहरूको नेताले लेख्नु भएको महान नीति र विचार अनुसारको राजनीति गरिदिनु भएको भए यो 47 घन्टाको विद्रोहले तपाईँहरूको राजनीतिक औकात देखाउँदैन थियो र हेलिकप्टरबाट भाग्नु पर्दैन थियो, ज्यान जोगाउनको लागि लुक्नु पर्दैन थियो। राजनीतिक प्रतिशोधको केही जटिल समय खेपेर बाहिर आउनु भए पश्चात हाम्रो पार्टी सभापतिले पार्टी कार्यालय 253 दिन पश्चात पार्टी कार्यालय फर्किँदै गर्दा भन्नुभयो, हामी उत्साहित त हुन सक्छौँ तर महोत्सव होइन यो। महोत्सव त त्यो दिन मनाउनेछौँ जुन दिन हामी जुन मिसनको लागि, जुन उद्देश्यले यो राजनीतिक यात्रा सुरु गरेको छौँ, त्यो राजनीतिक यात्राको उपलब्धिहरू, उद्देश्य प्राप्तिहरू भए पश्चात अनि बल्ल हामी त्यसपछि महोत्सव मनाउला। अहिले हामी उत्साहित हुन सक्छौँ, तर उत्साहित हुँदै गर्दाखेरि म एउटा अनुरोध, लगभग जतिवटा ठाउँमा पुगिराखेको छु यो राजनीतिक अभियान चुनावी माहौलमा, सबै ठाउँ मैले एउटा अनुरोध गर्ने गरेको छु कि उत्साहमा अनुशासनहीनता नहोस् है। यो देशमा 7 दशकमा 7 चोटि संविधान, 7 दशकमा 6 चोटि राजनीतिक व्यवस्था परिवर्तन भएको छ। यो पहिलो पटक परिवर्तनको आधार बनिराखेको होइन, पटक पटक परिवर्तन भएको छ। यो देशमा सम्मानित राजनीतिज्ञहरू पुस्तौँदेखि आउनुभएको छ। हामी पहिलो पटक राजनीतिक अभियानका अभियन्ताहरू पनि होइनौँ। राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्रको लागि शहादत प्राप्त गर्नेहरू धेरै सङ्ख्यामा हुनुहुन्छ, यस पटक मात्र होइन। त्यसैले एकजना पत्रकारले भन्ने गर्नुहुन्छ टेलिभिजन श्रृङ्खलाहरूमा कि असफल व्यक्तिको असफलताको कारण अध्ययन गर्नु र बुझ्नु नै सफलताको पहिलो खुड्किलो हो। यो पटक पटक परिवर्तित संविधान, पटक पटक परिवर्तित राजनीतिक व्यवस्था, पटक पटकको आन्दोलन, सत्याग्रह विद्रोह पश्चात पनि यो देशमा परिवर्तन किन हुन सकेन, त्यो कुराको हामीले अध्ययन गरेर त्यो अध्ययन पश्चात अनुशासित भएर हामी अगाडि बढ्नु आवश्यकता छ। अहिले मेरो जिम्मेवारी गण्डकी पनि हो, मेरो जिम्मेवारी यहाँको पर्यटन पनि हो, मेरो जिम्मेवारी यहाँको उच्च हाई अल्टिच्युडमा हुने उच्च जमिनहरूमा हुने कृषिको उत्पादन पनि हो, यसको बजारीकरण पनि हो, तपाईँहरूको शिक्षा पनि हो, यहाँको मेडिकल हब पनि हो, यहाँको खेल मैदान पनि हो, यहाँको फेवाताल पनि हो। यो सबै मेरो पनि जिम्मेवारी हो र सामूहिक रूपमा तपाईँहरूले जनकपुरको चिन्ता गरिदिनुहोस्, हामी यहाँको पनि चिन्ता गर्छौँ र हामी दुइटैको चिन्ता गर्ने रवि दाई हुनुहुन्छ। र अब हामीसँग देश बदल्ने खाका पनि छ, योजना पनि छ, तपाईँहरू सबैजनाको साथ पनि छ, उत्साह पनि छ र सबै सफल भएपछि मनाउने उत्सव पनि छ। यो सबैको साथ, आजको तपाईँहरूको सबैको साथ उपस्थितिप्रति सम्मान व्यक्त गर्दै फेरि भन्न चाहन्छु, जय देश। यो भिड देख्दै गर्दा, सदस्यताको सङ्ख्या देख्दै गर्दा, आँकडा देख्दै गर्दा, जोड्दै गरेको अनुहारहरू देख्दै गर्दा हामी उत्साहित र महोत्सवमय हुँदै गर्दा फेरि विगतमा भएको दुर्घटना, राजनीतिक उपलब्धिहरू जुन खेर गयो त्यो खेर जान्छ कि भन्ने कुरा सोचेर हामी सचेत हुन पनि आवश्यक छ। आज बिहान सामाजिक सञ्जालमा एउटा स्टेटमेन्ट पढ्दै थिएँ, Give credit to yourself that you survived through all the battles about what other didn't have any idea. हामीले यो 41 महिनामा सुरुवातमा केही उपलब्धिहरू भयो, 20 जना सांसद लिएर गयौँ, एकजना सांसद केही कानुनी बन्देजले घटायो, हामी एकको बदला 3 भन्ने अभियानमा गयौँ। रवि दाई सहित स्वर्णिम दाईलाई पनि सदनमा लिएर पुग्न सक्यौँ। त्यस पश्चात फेरि हामीमा पटक पटक प्रश्नहरू उठिराखे। त्यो प्रश्नहरू हामीले सजग रूपमा, सहज रूपमा लिइराख्यौँ, किनकि त्यो प्रश्नहरू राजनीतिक थियो, हामीलाई सचेत गराउनको लागि थियो। हामीले अगाडि बढ्दै गयौँ। जलेश्वर बैठक 2080 पौषको तेस्रो सप्ताह हामीले हाम्रो विचार छ कि छैन, नीति छ कि छैन, पटक पटक उठ्दै गरेको प्रश्नहरूको जवाफसहित त्यहाँबाट केन्द्रीय विस्तारित बैठक, केन्द्रीय समितिको बैठक पश्चात हामी त्यहाँबाट निस्क्यौँ। केही जवाफहरू हामीले तयार गऱ्यौँ। दोस्रो पटक हामी 2080, 2081मा फेरि 2080को फागुनमा हामी फेरि दोस्रो पटक सरकारमा गयौँ। केही प्रश्नहरू फेरि उठे, सहकारीको झुठा मुद्दाहरू उठे, हुँदै नभएको कागजको फोस्टो देखाएर हामीलाई प्रमाण देखाइदिउँ, प्रमाण देखाइदिउँ पनि भने। यही पोखरामा कार्तिक 2 गते मध्यरातमा हाम्रो सभापतिलाई लिएर आयो। तपाईँहरूमध्ये कति पत्रकारहरूले त्यो बेला देख्नु नै भयो के के भयो भनेर। कसैलाई समान मुद्दा लाग्दै गर्दा 4 घन्टा चिया खुवाएर पठायो, त्यत्तिकै मुद्दा लाग्दै गर्दाखेरि फाइल जम्मा गर्नलाई 84 दिन लगायो। अनि हामीले त्यही बेला सोच्यौँ कि यो मिसन 84मा लागेको बेलामा 84 दिन लगाउनु नै शुभ सङ्केत जस्तो छ। र त्यहाँबाट शुभ सङ्केतहरू सुरु पनि भयो। र त्यसपछि हामी सरकारमा सहभागी भए पश्चात केही प्रश्नहरू उठ्यो, सहकारीको मुद्दा पश्चात केही प्रश्न उठ्यो, त्यो जटिलताहरू थियो, त्यो सङ्घर्षहरू थियो। अनि हामीले हस्ताक्षर अभियान गरेपछि त्यसले पनि केही जवाफहरू दियो कि हामीप्रति गठबन्धनको धारणा एउटा होला, तर 42 लाख हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता नेपालीहरूको धारणा हामीप्रति एक किसिमको सहानुभूति छ र हामीलाई राजनीतिक रूपमा पनि समर्थन, हाम्रो अस्तित्व स्वीकार गर्नुभएको छ भनेर हामी यसरी अगाडि बढ्दै गर्दा सङ्घर्षहरू धेरै भएको छ। हामीले धेरै कुराहरू अझै पनि सङ्घर्षहरू हामीले अझै पनि धेरैवटा सङ्घर्षहरू बाँकी नै छ भन्ने हामी सोच्छौँ। हामी त्यसमा मानसिक रूपमा तयार पनि छौँ। आज जोडिँदै गर्नुभएको धेरै साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो सङ्घर्षको लागि तयार हुनुहोस्। यो शालीनता, यो भद्रता, यो अनुशासन, यो अध्ययन, यो विचार, यो योजना सबै सहितको राजनीति गरौँ।
विगतमा केही राजनीतिज्ञहरूले यो गणतन्त्रको अहिले चर्चा गर्दै गर्दा मधेसको त्यो बेला गणतन्त्रको अभियन्ता रामराजा प्रसाद सिंह प्रतिको सम्मान यथावत राखौँ है। मधेसलाई काठमाडौँमा ससम्मान उभ्याउन सक्ने गजेन्द्र नारायण सिंहप्रति सम्मान व्यक्त गरौँ है, बाँकी राखौँ। मनमोहन भट्टराई, हाम्रो कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गणेशमान सिंह, पीपी कोइराला, यो सबै गिरिजाप्रसाद कोइराला सबैप्रतिको सम्मान यथावत राखौँ है भनेर म फेरि पनि अनुरोध गर्न चाहन्छु। बदमास त त्यसपछिका मिटर ब्याजीहरू आए र बदमासी गर्न थाले। केही महिना जेल बसेर त्यही जेल बसेको आँकडा बेचेर पटक पटक मिटर ब्याज जस्तै राजनीतिक मिटर ब्याजीहरू भए। त्यस्तो हामीले गर्न मिल्दैन, त्यस्तो हामीले गर्न हुँदैन। र अर्को कुरा भन्दै टुङ्ग्याउनतिर लाग्छु। हामी यो खेलाडीहरू हेर्छौँ नि, अन्तर्राष्ट्रिय खेलाडीहरू जो 10 वर्ष 15 वर्षको लागि खेल्न आउँछ, इन्डियाको विराट कोहली भनौँ, इन्टरनेसनल फुटबल खेलाडीहरू भनौँ, हाम्रै देशको पारस खड्का भनौँ, 20-15 वर्ष, 12 वर्ष, 15 वर्ष खेल्नुहुन्छ उहाँहरू, आफ्नो मानसिक र शारीरिक रूपमा सशक्त भएको बेलामा खेल्नुहुन्छ र अर्को भूमिकामा लाग्नुहुन्छ।